जब 12 पदमा हेर्छौँ त्यहाँनिर फेरि दाउदले भन्दछ, तपाईँको मुक्तिको उमङ्ग मलाई फेरि दिनुहोस् र राजी खुसीको आत्माले मलाई सम्हाल्नुहोस्। तपाईँको मुक्तिको उमङ्ग, त्यो आनन्द फेरि मलाई दिनुहोस्। र उसले भन्छ, तपाईँको राजी खुसीको आत्मा मलाई, राजी खुसीको आत्माले मलाई सम्हाल्नुहोस्। उसले मागेको कुरा चाहिँ मुक्तिको उमङ्ग, जुन मुक्ति, जुन छुटकारा प्रभुबाट पाए अनि त्यो उमङ्ग उसले कता कता हराएको महसुस गरे। हुनसक्छ त्यो उमङ्ग ऊभित्र नभएकोले महसुस गरे। यसै कारण उसले परमप्रभुलाई भन्दछ, तपाईँको मुक्तिको उमङ्ग मलाई फेरि दिनुहोस्। फेरि उसले मुक्तिको उमङ्गलाई माग्दछ, किनकि ऊ जान्दछ यो मुक्तिमा चाहिँ म उमङ्ग अथवा आनन्दित भइरहनु पर्दछ। जुन मुक्ति मैले प्रभुबाट पाएँ नि त्यो मुक्ति अर्थात् त्यो छुटकारा चाहिँ केवल एक दिन आनन्द गरेर, दुई दिन आनन्द गरेर त्यसपछि बिर्सिने अनि फेरि संसारकै कुरातिर होइन, फेरि संसारकै राम्रो राम्रो कुराहरूतिर आनन्द गर्यो, त्यतै मजा गर्यो अनि त्यतै रमायो, त्यस्तो जीवन होइन। तर दाउदले भन्दछ, तपाईँको मुक्तिमा त्यो उमङ्ग गर्ने अर्थात् आनन्द गर्ने त्यो मलाई बनाउनुहोस्, त्यो हृदय फेरि मलाई दिनुहोस्। दाउदले परमप्रभुलाई माग्दछ। मलाई लाग्छ यो उमङ्ग, यो आनन्द, दाउदले भन्दछ मुक्तिको आनन्द र मुक्तिको उमङ्ग हामीले जुन ख्रीष्ट येशूबाट पायौँ त्यो उमङ्ग, त्यो आनन्द, त्यो शान्ति जो चाहिँ सित्तैमा ख्रीष्ट येशूले हाम्रो निम्ति दिनुभयो। हामीले बाइबलमा स्पष्ट गरी पाउँछौँ, जतिले येशू प्रभुलाई ग्रहण गरे, उहाँलाई विश्वास गरेर उहाँलाई मुक्तिदाता पनि स्वीकार गरे, अनि तिनीहरूको मुक्ति र उद्धार चाहिँ सित्तैमा। आज हामी त्यो जान्दछौँ। हो, दाउदले पनि यो जान्दछ, परमप्रभुले यो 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 काम मेरो जीवनमा गर्नुभयो। दाउदले जान्दछ बितेको दिनहरूमा परमप्रभुले यो महान काम अनि त्यो महान काम मेरो जीवनमा गर्नुभयो। तर उसले मागिराखेको कुरा चाहिँ के हो भन्दाखेरि त्यो मुक्तिको, त्यो छुटकाराको कसरी परमप्रभुले त्यो बेला मेरो जीवनमा काम गर्नुभयो अनि त्यो कामको उमङ्ग दाउदले माग्दछ। किनकि धेरैपल्ट हामीले मुक्ति पाएका छौँ भने हामी जान्दछौँ प्रभुले कसरी हामीलाई सङ्कटबाट पनि निकालेर ल्याउनु भयो। अनि हामी चर्चमा उभिएर गवाई दिन्छौँ, प्रभुले मलाई यसरी छुटकारा दिनुभयो। हामी एकअर्कालाई सेयर गर्छौँ, प्रभुले यसरी मलाई बचाउनु भयो। तर त्यो मुक्तिको उमङ्ग, त्यो आनन्द कहिलेसम्म हामी सेयर गर्छौँ? कहिलेसम्म त्यो आनन्द मेरो जीवनमा रहिरहन्छ? मेरो हृदयमा त्यो आनन्दले कहिलेसम्म छाइरहन्छ? कहिलेसम्म त्यो आनन्दले मेरो जीवनलाई प्रभुको उपस्थितितिर लगिरहन्छ? कहिलेसम्म म परमप्रभुमा त्यो कुराको निम्ति धन्यवादी बन्दछु? दाउदले यो कुरा खोज्दछ। आज हो हामी जान्दछौँ हामीले ख्रीष्ट येशूद्वारा ठुलो मुक्ति पायौँ अनि त्यो मुक्ति हामीले जति बलिदान चढाए पनि हुँदैन थियो, हाम्रो परिश्रमले पनि हुँदैन थियो, हाम्रो कामले, हाम्रो व्यवसायले, हामीले जति पनि धर्म कर्म गरे पनि त्यो मुक्ति हामी किन्न सक्दैन थियौँ। हिब्रूले भन्छ बलिदानले पनि पाप हरण हुन असम्भव छ, हिब्रूमा लेखिएको छ। यसको मतलब त्यहाँ असम्भवको कुराहरू आइसकेको थियो, जहाँ चाहिँ हामीले सम्भव हुन गर्न सक्दैन थियौँ। अनि त्यो बेला ख्रीष्ट येशू आफै नै हाम्रो मुक्तिको निम्ति, उद्धारको निम्ति आउनुभयो। अनि यो बडो आनन्दको कुरा हो कि हामीले ख्रीष्ट येशूद्वारा मुक्ति पायौँ। अनि हामीलाई सजिलो, हामीले ख्रीष्ट येशूको नाउँलाई केवल ग्रहण मात्रै, विश्वास मात्रै गर्नु पर्यो। हामी भन्छौँ ख्रीष्ट येशू मेरो लागि मर्नुभयो, यसै कारण हाम्रो मुक्ति सित्तैमा छ। यो हामी गर्व गरेर भन्छौँ, हो हामीले मुक्ति पायौँ, तर त्यो मुक्तिको आनन्द हामीभित्र छ कि छैन भन्ने प्रश्न आज हामीले आफूले आफूलाई गर्नु आवश्यकता छ। किनकि कतिपल्ट हामी एउटा मुक्तिलाई सम्झिन्छौँ, हामी मुक्ति सम्झिन्छौँ ख्रीष्ट येशूले कसरी हामीलाई मुक्ति दिनुभयो भन्ने कुरा, अनि हामी प्रभुलाई धन्यवाद भन्छौँ तर बनिरहन सक्दैनौँ। धन्यवाद भन्छौँ तर बनिराख्न नसकेको कारणले गर्दाखेरि आज धेरैपल्ट विश्वासीहरूले आशिषलाई गुमाएको छ। किनकि उनीहरूले आज प्रभुले दिनुभएको मुक्तिलाई भन्दा सांसारिक कुरा अनि शारीरिक कुरामा उनीहरूले धेरै मन लगाएको कारण उनीहरूले जे पाउँछन् त्यसमै उनीहरू बडो आनन्दित हुन्छन्। यहाँसम्म कि उनीहरू सङ्गति, चर्च, प्रार्थना सबै कुरा बिर्सिदिन्छन्।
अनि सबै कुरा बिर्सेर त्यसमै आनन्द गर्छ। यहाँसम्म कि पछि गएर कतिजना प्रभु येशूलाई पनि चिन्दैन, पाउँदैन, किनकि उसले त्यहाँ आनन्द पायो, त्यहाँ शान्ति पायो, त्यहाँ उमङ्ग पायो, त्यहाँ उसले हर्ष पायो। त्यसै कारणले गर्दा त्यतैतिर मन गयो। उसले बिर्से कि सबैभन्दा ठुलो आनन्द, ठुलो उमङ्गको कुरा चाहिँ ख्रीष्ट येशूले दिनुभएको मुक्ति हो। अनि त्यो मुक्तिमाथि चाहिँ मैले उमङ्ग अथवा आनन्द गरिराख्नुपर्छ भन्ने कुरा बिर्स्यो। यसै कारणले जब अर्को आनन्द आयो, अर्को शान्ति आयो, त्यतैपट्टि गयौँ। हामी त्यति ठुलो मुक्तिलाई बिर्स्यौँ। अनि बाइबलले के भन्दछ भन्दा ठुलो मुक्तिको वास्ता नगरी, अर्थात् यति ठुलो मुक्तिको वास्ता नगरी हामी कसरी उम्किन सक्छौँ भनेर क्वेसन गरेको छ। हामी मुक्तिको वास्ता नगरी ख्रीष्ट येशूले जो हाम्रो निम्ति मुक्ति दिनुभयो, उद्धार दिनुभयो, हाम्रो निम्ति मरिकन हाम्रो निम्ति मोल तिर्नुभयो, आज हामी त्यो मुक्तिलाई बिर्सन्छौँ भने हामी कसरी उद्धार पाउँछौँ? ख्रीष्टले गर्नुभएको मोल चुकाउनु भएको कुरामा हामी धन्यवादी भन्न बिर्सिन्छौँ भने हामी कसरी विश्वासमा स्थिर रहन सक्छौँ? यसै कारण दाउदले यहाँ चाहिँ के भन्दछ भन्दा, दाउदले भन्दछ मलाई तपाईँको मुक्तिको उमङ्ग मलाई फेरि दिनुहोस्। यसै कारण भजन सङ्ग्रह 51 अनि त्यसको 12 पदमा दाउदले फेरि उमङ्ग माग्छ। अनि त्यो उमङ्ग चाहिँ के को भन्दा मुक्तिको, जुन मुक्ति अथवा उद्धार परमप्रभुले दिनुभयो, छुटाउनु भयो, सहायता गर्नुभयो, ऊ सङ्कटमा हुँदा परमप्रभुले छुटकारा दिनुभयो। अनि त्यो दाउद जान्दछ कसरी प्रभुले उसलाई छुटाउनु भयो, कसरी प्रभुले यो दिनसम्म उसलाई सुरक्षित गरेर ल्याउनु भयो। र हुनसक्छ कता कता उसले त्यो कुरामा धन्यवादी बन्न बिर्स्यो होला। यसै कारण परमप्रभुलाई फेरि माग्दछ, प्रभु मलाई फेरि त्यो उमङ्ग दिनुहोस् ताकि तपाईँले दिनुभएको मुक्तिमा म फेरि आनन्द गर्न सकूँ, फेरि रमाहट गर्न सकूँ, फेरि विचार गर्न सकूँ। किनकि ख्रीष्ट येशूले दिनुभएको मुक्ति चाहिँ केवल थोरै दिनको लागि होइन, जो हामी थोरै दिन मात्रै आनन्द गर्छौँ। ख्रीष्ट येशूले दिन जानुभएको मुक्ति अनि उद्धार, त्यो जीवन चाहिँ केवल 2 दिनको होइन जसमा कि हामी 2 दिन आनन्द गर्छौँ। त्यो 1 महिनाको अनि 1 वर्षको होइन जो 1 वर्ष र 1 महिना आनन्द गर्ने, तर त्यो त अनन्तको हो। यसै कारणले गर्दाखेरि हामी सबै त्यसमा आनन्दित हुनु होइन, भइरहनु। आनन्दित हुनु मात्रै कुरा छैन, भइराख्नु। त्यसै कारण दाउदले भन्दैछ फेरि त्यो हृदय दिनुहोस्। सायद आज हामीले पनि दाउदले जस्तो माग्नुपर्छ परमप्रभुलाई, प्रभु म तपाईँको अनुग्रहमा धन्यवादी बन्न बिर्सेँ। हो, तपाईँले पासमा त्यो दिनहरूमा जब म सङ्कटमा थिएँ, कष्टमा थिएँ, जब मैले प्रार्थना गरेँ, पुकारा गरेँ, अनि मेरो मुक्ति कसरी भयो भन्ने कुरा, छुटकारा कसरी भयो भन्ने कुरा म जान्दछु। तर परमप्रभुलाई भन्नुपर्छ, तर आज म शान्तिमा र असल जीवन पाएर, राम्रो गाडी घोडा घर पाएर हामीले बिर्स्यौँ, राम्रो साथी पायौँ बिर्स्यौँ। सायद हामी सम्झिनुपर्छ होला परमप्रभुले हामीलाई कसरी त्यस दिन उद्धार दिनुभयो, कसरी उहाँले मलाई छुटकारा दिनुभयो। फेरि हामी त्यो दिनलाई सम्झेर परमप्रभु फेरि धन्यवादी हुनुपर्छ। प्रभुलाई भन्नुहुन्छ फेरि त्यो हृदय दिनुहोस् ताकि म त्यो कुरा सम्झन सकूँ र धन्यवादी बन्न सकूँ। यसै कारण दाउदले त्यो कुरा भन्दैछ, मलाई त्यो मुक्तिको उमङ्ग फेरि दिनुहोस् अनि त्यो राजी खुसीको आत्माले मलाई सम्हाल्नुहोस्। 13 पदमा दाउदले भन्दछ, तब अपराधीहरूलाई म तपाईँको मार्ग सिकाउन सकूँ। अनि 13 को तल्लो लाइनमा भन्दछ, र पापीहरू तपाईँतर्फ फर्कने छन्। दाउदले भन्दछ, अधर्मीहरूलाई म तपाईँको मार्ग सिकाउन सकूँ र पापीहरू तपाईँतर्फ फर्कनेछ। कहिले पापीहरू फर्कनेछ? पहिला दाउदले माग्दछ, पहिला मलाई दिनुहोस् त्यो आनन्द। अनि त्यो आनन्द चाहिँ अब नयाँ आनन्द होइन, त्यो कुराको आनन्द जुन कुरा तपाईँले मेरो जीवनमा गर्नुभयो, जुन कुरा म पास्टको कुरा, जुन कुरा मैले तपाईँबाट पाएर धन्यवादी बने तर आज बिर्सेँ। दाउदले भन्दैछ त्यो कुरामा फेरि आनन्द गर्ने त्यो हृदय दिनुहोस्, त्यो कुरा सम्झने फेरि हृदय दिनुहोस्, त्यो कुरा सम्झेर तपाईँलाई धन्यवादी बन्ने आनन्दित हुने त्यो हृदय फेरि मलाई दिनुहोस्, त्यो शुद्ध हृदय अनि तपाईँको उपस्थिति र तपाईँको आत्मा उसले भन्दैछ फेरि मलाई दिनुहोस्। किनकि उसले भन्दैछ 13 पदमा, अधर्मीहरूलाई पनि म तपाईँको मार्ग सिकाउनेछु, ऊ तयारी छन् कि अधर्मीहरूलाई पनि प्रभु नपाएका, नचिनेका, पाप गरिराखेका मानिसहरूलाई उसले फेरि सिकाउनलाई ऊ तयारी छन्। अनि तयारी हुँदै गर्दा उसले माग्दछ, अनि त्यो चाहिँ के हो भन्दा परमप्रभुको उपस्थिति। ऊ धन्यवादी जीवनलाई माग्दछ। उसले फेरि भन्दछ, तपाईँको उपस्थिति मबाट टाढा नजानुहोस्, मलाई तपाईँको उपस्थितिबाट टाढा हुन नदिनुहोस्। उसले माग्दछ, तपाईँको आत्मा मलाई दिनुहोस्, मबाट नलैजानुहोस्, मलाई धुनुहोस् अनि पखाल्नुहोस्। किनकि उनी अधर्मीहरूमा अब गवाही बन्न चाहन्छन्। अधर्मी मानिसहरूको अघि, सांसारिक शारीरिकको मानिसको अघि उसले त्यो परमप्रभुको प्रेम बाँड्न चाहन्छन्, सिकाउन चाहन्छन्। त्यसै कारण उनी भन्छ, म आफैलाई पहिला त्यो आत्माले भर्नुहोस्, मलाई धुनुहोस् र म अधर्मीहरूलाई म मार्ग, तपाईँको मार्ग सिकाउन सकौँ, अधर्मीहरूलाई तपाईँको मार्ग सिकाउन सकौँ। अधर्मीलाई सिकाउनु पर्ने चाहिँ परमप्रभुको मार्ग हो। अनि उसले भन्दछ, तपाईँको मार्ग म सिकाउन सकौँ। मेरो मार्ग होइन, मेरो इच्छा होइन, मेरो विचार होइन, मलाई के गर्नु मन लाग्छ, के खानु मन लाग्छ त्यो कुरा सेयर गर्ने होइन। उसले भन्दछ, तपाईँको मार्ग म तिनीहरूलाई सिकाउन सकौँ, तपाईँको मार्ग म तिनीहरूलाई बताउन सकौँ भनेर 51 भजन सङ्ग्रह 51 को 13 पदमा दाउदले भन्दछ। अनि तिनीहरू पनि पापतर्फ होइन, तर पापबाट फर्कनेछ, पापबाट जीवनमा आउनेछ, अन्धकारबाट ज्योतिमा आउनेछ, संसारबाट तिनीहरू प्रभुको उपस्थितितर्फ आउनेछ। अनि उसले भन्दछ, तपाईँको उपस्थिति मलाई दिनुहोस्, तपाईँको आत्मा मबाट टाढा नलैजानुहोस्, अनि तपाईँको उपस्थितिदेखि मलाई टाढा नलानुहोस्। दाउदले सबै कुरा भन्दै गर्दा एउटा कुराले विश्वासको कुरा लेख्दछ, अनि त्यो कुरा भजन सङ्ग्रह 51 अनि त्यसको 17 पदमा उसले यसरी भन्दछ।